शिक्षा मन्त्री महावीर पुनले सरकारी सेवामा कार्यरत शिक्षक, प्राध्यापक तथा कर्मचारीलाई राजनीतिक गतिविधिमा संलग्न हुने अधिकार नदिएको र त्यस्तो पाइएमा पदबाट बर्खास्त गर्ने चेतावनी दिनुभएको छ। मन्त्री पुनले आज एक सूचना जारी गर्दै पेसागत ऐनहरूले त्यस्तो सेवामा कार्यरत कसैलाई पनि पेसागत हकहित र अधिकार प्राप्तिको सौदाबाजी गर्ने बाहेक अन्य राजनीतिक गतिविधिमा संलग्न हुने अधिकार नदिएको भन्दै यस्ता राजनीतिक गतिविधिमा संलग्न भएको पाइए पदबाट बर्खास्त गर्ने चेतावनी दिनुभएको छ। राजनीतिक दलका नियमावलीमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भातृ संगठन वा शुभेच्छुक संस्थाका रूपमा उल्लेख गरिएका शिक्षक, प्राध्यापक तथा कर्मचारीका विभिन्न सङ्घ संगठनलाई मन्त्रालयले मान्यता नदिने निर्णय गरेको शिक्षा मन्त्री पुनले जारी गरेको सर्कुलरमा उल्लेख छ। मन्त्रालयले शिक्षक महासंघ, प्राध्यापक संघ लगायत शिक्षा क्षेत्रमा क्रियाशील सङ्घ संगठनहरू लागेर राजनीतिक चरित्रको स्वतन्त्र र व्यावसायिक प्रकृतिको बनाउने प्रयोजनका लागि कानुनी प्रबन्धसहित पुनर्गठनका लागि आह्वान समेत गरेको छ। गत वैशाखमा रास्वपाबाट शिक्षा मन्त्री बनेका बेला सुमना श्रेष्ठले पनि यस्तै पहल सुरु गर्नुभएको थियो। श्रेष्ठ मन्त्री भए लगत्तै शिक्षा मन्त्रालयले राजनीतिक पार्टीमा आबद्ध शिक्षकको पहिचान गर्न निर्वाचन आयोगसँग दलका कार्य समितिको विवरण माग गरेको थियो।